यस्तो त दरबारिया, त दुर्गा परसाई, त माओवादी, तैँले 7 ट्रक लुटिस, यसबाट के हुन्छ त? प्रचण्डलाई ठुलो हुनु छ, माकुनेलाई आफ्नो अस्तित्व बचाउनु छ, त्यसपछिको यो रोदन हो। जहाँसम्म वामपन्थीहरू किन मिल्दैनन् भन्ने लगायतको कुरा छ, त्यो चाहिँ उनीहरू आधारभूत वामपन्थी नभइकन पढे लेखेका टाठाभाटा महत्त्वाकांक्षी फटाहरू भएको हुनाले फटाको त के हुन्छ त लक्ष्य? फटाइ हुन्छ। फटाइ भनेको के हो त? व्यक्तिगत स्वार्थ। जब मान्छे व्यक्तिगत स्वार्थमा लम्पट हुन्छ त्यसपछि त मिल्ने भन्ने त कुरै आउँदैन। त्यो जेनजीमा पनि लागु हुन्छ, त्यो काङ्ग्रेसमा पनि लागु हुन्छ, त्यो एमालेमा पनि लागु हुन्छ। अहिले काहीँ काहीँ अहिले यत्रो विद्रोह भयो नि त, अनि किन विषय सल्टेन त? या त त्यहाँ व्यक्तिगत कुरा छ, होइन भने उनीहरू के गर्दैछु भन्ने थाहा छैन। त्यो अफगानिस्तानको बाटो, त्यो भनेको एक आपसमा लड्ने हो। अहिले हामी सोसियल मिडिया हेरौँ त तँलाई देखाइदिउँला, तँलाई मारिदिउँला, अब तेरो घर जलाउँछु भन्ने मात्रै देखिन्छ नि त। त्यो कुनै मान्छेले गर्ने कुरा हो र? किन गर्छ त मान्छे त्यस्तो? जब व्यक्तिगत र स्वार्थमा लागिन्छ त्यसपछि यस्तो हुन्छ। त्यति पनि थाहा छैन होला, तेरो घर जलाइदिन्छु, तँलाई मारिदिन्छु, तँ यस्तो तँ उस्तो भन्नु भनेको के हो? मान्छेले त्यस्तो किन भन्छ त? किनभने ऊ व्यक्तिगत स्वार्थले लम्पट भएको छ, उसको विचारमा ऊभन्दा सही अर्को होइन। त्यो विचार कहाँबाट आउँछ त? त्यो विचारको स्रोत के हो त? स्वार्थ। त्यो एक खालको पशुत्व हो। त्यो पशुहरू पनि अन्डरस्ट्यान्डिङमा जाने भन्ने देखिन्छ आजभोलि त। जब मान्छे पशुभन्दा पनि तल आउँछ त्यसपछि यस्तो हुन्छ, त्यसपछि उनीहरूको बिचमा मेलमिलाप हुँदैन। अब विश्वभरिका कम्युनिस्ट एक हौँ भन्ने नारा हुन्छ कम्युनिस्टहरूको, विश्वभरिका मजदुर एक हौँ। अनि त्यो हो भने 107वटा त कम्युनिस्ट विभाजन भयो यो देशमा अहिलेसम्म, 20-22वटा त अहिले पनि अलरेडी छन्। विश्वभरका मजदुर चाहिँ एक हौँ रे, नेपालका कम्युनिस्टहरू चाहिँ 107चोटि टुटफुट हौँ रे। त्यसको के अर्थ हुन्छ त? एउटा पनि लजिक छ भने त के लजिक हो त्यो? कजको लागि हो भने त मान्छेले समर्थन गरिहाल्छन्। जस्तो एमाले चाहिँ संसदीय राजनीतिमा आयो भन्ने कुरा भयो, उसलाई चाहिँ ठुलो दल बनाए, बहुमतको दल बनाए, यावत कुरा गरे। माओवादी जनयुद्धमा गयो, सिङ्गो जनताले साथ दियो, सारा कुराहरू भए। पछिबाट के पोल खुल्यो भनेदेखि उनीहरूको त्यो चाहिँ संसदीय राजनीति पनि थिएन, उनीहरूको त्यो जनयुद्ध पनि थिएन, उनीहरूको त्यो खान्ते पिन्ते कुरा मात्रै थियो। जनता पछि हटे त्यहाँबाट। त्यसपछि त सिंहदरबारै पो खाली गर्नुपर्ने स्थिति आइपुग्यो। तर हेर्नु क्षति कत्रो भयो। अब यो क्षतिको पूर्ति कसरी हुन्छ त? केही उपाय छ त यो क्षतिपूर्ति गर्ने? कुनै रकम कुनै खर्चले हामी यो पुनर्स्थापना गर्न सक्छौँ त? भन्छन् के मान्छेको तुलनामा सिंहदरबार त के हो त, फेरि बनाइहालिन्छ नि त भन्छन्। बनाइहालिन्छ त, सजिलो हो सिंहदरबार। 300 वर्षको हिस्ट्रीमा बल्ल बल्ल एउटा सिंहदरबार उभ्याएको थियो उनीहरूले। जम्मा 300 वर्षमा देखाउन लायक भनेको त्यही एउटा हो सिंहदरबार, त्यो पनि जल्यो। सर्वोच्च अदालतका सबै डकुमेन्टहरू सिद्धिए। अहिले चाहिँ नागरिकताको प्रतिलिपि लिन गयो भने सिडिओ कार्यालय छैन, सर्वोच्च अदालतमा गयो भने मिसिल छैन, त्यो मुद्दा फैसला नभइकन क्लियरेन्स पाइँदैन अरे, त्यो क्लियरेन्स नलिकन चाहिँ पासपोर्ट पाइँदैन, पासपोर्ट पाइएन भने भिसामा आबद्ध हुन सकिँदैन। 10वटा कन्ट्रीमा भिसा ब्ल्याक लिस्टेड भइसक्यो। अनि कुनै मान्छेले गर्ने व्यवहार हो त यो? यो बोल्यो भने तँलाई अब देखाइदिन्छु भनिहाल्छन्। अनि यो के हो त? यो एउटा पङ्क्तिलाई देखाएर सिङ्गो नागरिक नै यही हो भन्यो भने त गलत हुन्छ नि त। त्यहाँभित्र त हामीहरू पनि छौँ नि त, पीडित छौँ, आहत छौँ, हामी बोल्न सक्दैनौँ, डर लाग्छ, धाक आउँछ, धम्की आउँछ। मलाई किन धम्क्याएको पनि भन्न सकिँदैन, सकिन्छ?
सकिँदैन अहिले।
अनि खुल्लम खुल्ला नेक्स्ट जेनजी विद्रोह हुन्छ तेरो घर भन्दैछन् मान्छेहरू, खुल्लम खुल्ला। अनि आतङ्कित हुँदैन मान्छे? त्यो भन्ने नागरिक को होला, त्यो टार्गेटेड नागरिक को होला, यही नै द्वन्द्व भयो अहिले। त्यो भनेको अफगानिस्तानको बाटो हो, त्यो भनेको रुइन हुने सकिने कुरा हो। अफगानिस्तानमा यही भएको हो नि त। ठुल्ठुला घर जति सानो घरले हान्ने, ठुला घर सकिए, त्यसपछि साना घरलाई हान्ने, जिरो भयो। अफगानिस्तान भनेको त्यही हो।
सिएरा लियोन भनेको त्यही हो, सिरिया भनेको त्यही हो। यति लह लह धान फल्थ्यो, मकै फल्थ्यो अरे सिरियामा। अहिले हामी गाँजापट्टिमा देख्छौँ नि, हेल्प मी हेल्प मी भनेर बच्चाहरू हात यसो गरिरहेको हुन्छन् होइन? थाहा थिएन होला त हमासलाई के हुन्छ भनेर। त्यहाँबाट सुरु भएको थियो त्यो। सुतिरहेका इजरायली नागरिकहरू जहाँ नेपाली पनि बसेका थिए, हाम्रो त्यो विपिन जोशीको बिचरा त्यो कफिन खोल्दाखेरि अस्थि पन्जर मात्रै रहेछ अरे त्यहाँभित्र। 2.5 वर्ष पहिला नै उसको ज्यान लिइसकेको थियो। 2.5 वर्षसम्म हाम्रो सपनामाथि खेले उनीहरूले। जिउँदैछ, भिडियो देखियो, विपिन जोशीको तस्बिर हो यो भन्यो, भन्यो कि भन्नेन? लास्टमा के भयो त? त्यो कुनै धर्मले गर्ने व्यवहार हो? त्यहाँ कुनै मानवीयता छ? हामी त्यही बाटोमा छौँ। त यस्तो, त दरबारिया, त दुर्गा परसाई, त माओवादी, तैँले 7 ट्रक लुटिस, यसबाट के हुन्छ त?
तर अब यो दलहरूले जुन खालको लुटपाट र मुलुकको स्रोत साधनमाथि दोहन गरे, यिनीहरूलाई दण्डित गर्नु पनि त आवश्यकता थियो नि, होइन डाक्टर साहब?
दण्डित कसरी गर्ने त? उनीहरूलाई एक ठाउँमा ल्याएर आगो लाउने कि सिंहदरबार जलाउने कि सहरमा आगजनी गर्ने, हिल्टन होटलमा आगो लगाइदिने कि शेरबहादुरलाई घिचुकमा हान्ने कि के गरी दण्डित गर्ने त? यो हो नि त प्रश्न होइन?
त्यति त गरे नि त।
त्यति गरे त अझै बाँकी रहेछ नि त। अनि तँलाई देखाइदिन्छु भन्दैछन् नि त।
होइन, यो जुन दलहरूले जुन खालको एउटा नागरिकमा निराशा र देशप्रति एउटा खालको गैर जिम्मेवार भूमिका खेले, यसको विस्फोटक अवस्था हो, विस्फोटक रूप हो यो भनेर मान्न सकिन्छ कि सकिँदैन? यो अहिले
हो, मान्न सकिन्छ, तर यसको अन्त्य त कहाँ त भन्ने नि। जस्तो त्यसपछि जे भयो सक्यो त कुरा, अनि
सकिएन कुरा त। तिनै दलहरू फेरि के भन्दैछन् भने यो त ओली र आर्जूकै दोस्रो रूप हो अहिलेको सुशीला सरकार त भन्न थाले।
भनेपछि त समाधान त भएन नि त।
प्रभु शाहले भनिसके तिमीहरूको पनि जगटा समाउने बेला आउँछ, यो त्यो पुरानै प्रवृत्तिको दोस्रो स्वरूप हो यो भनिसके उनले।
अनि अनि त्यसो भने अनि जलाएको त जस्तो प्रभु शाहको कुरा गर्दा प्रभु शाहकै नेतृत्वमा चाहिँ एमालेको पार्टी कार्यालय जलेको भन्ने छ, एमालेकै नेताले गगन थापालाई भन्ने छ, गगन थापाकै कार्यकर्ताले देउपा भन्ने छ।
अब ओलीकै कार्यकर्ताले विद्या भण्डारीको डराएको भन्ने आयो, पक्राउ नै खाइसक्यो एउटा त।
त्यो त एमाले नै होइन भन्ने पनि आइगयो फेरि।
एमाले होइन भन्ने पनि आयो।
अनि समस्या भयो नि। अब एउटा आज मैले थाहा पाएँ, एउटा माओवादी गुरिल्लासँग चिया टकमा थिएँ आज बिहान, त्यो गुरिल्लाले के भन्यो भने जुन ल क्याम्पसको माओवादीको क्रान्तिकारीको नेताले सर्वोच्च जलाउँ भनेर त्यहाँ आह्वान गर्दै गरेको देखियो, त्यो मान्छे त गत वर्ष नै रासोपा भइसकेको रहेछ। अब मैले त्यसो भने होइन, रासोपा तँलाई अर्कोचोटि देखाइदिन्छु भनिहाल्छ। अनि यस्तो यस्तो प्रश्न सोधेर हामीलाई जोसिदिने हो, पत्रकारको काम यही हो
दुर्गा प्रसाईलाई पक्राउ गर्ने भन्ने खालको अहिलेको सरकारको तयारी छ भन्ने सुनिन्छ। यो दुर्गा प्रसाई चाहिँ किन फेरि थ्रेट भयो यो सरकारका लागि अहिले आएर?
होइन। दुर्गा प्रसाईले आवाज दिए नि त, आवाज दिने बित्तिकै कि यताबाट थ्रेट आउँछ तँलाई देखाइदिउँला, कि उताबाट थ्रेट आउँछ तँलाई थुनौँला। अनि यसमा के ठुलो कुरा छ त? अनि हामीले त केही पनि बिराएको छैन, हामीलाई नै थ्रेट आउँछ त। अनि हामीले के गरेको छ र? बोल्नै पाइँदैन, लागेको अभिमत पनि दिन पाइँदैन
अहिले दुर्गा प्रसाईले उठाएको आवाज चाहिँ कस्तो खालको हो?
होइन। दुर्गा प्रसाईले त यो भएन, पाश्चात्यहरूको यसमा चाहिँ होल्ड भयो, अब यसलाई डाँडा कटाउनुपर्छ भन्दैछन्। उनको राजनीतिक नारा हो, उनको एउटा राजनीतिक अभिष्ट हो, उनको अब त्यो हाम्रो विषय होइन यो, उनको विषय हो यो।
सक्यो भने कटाइ पनि दिन्छन्, जसले सक्ने उसले हातमा लिने, सत्ता हातमा लिने भन्ने जस्तो न भयो अहिले त।
अब समस्या के पर्यो भने हामीले यसमा राय दिन पाउने कि नपाउने, तँलाई देखाइदिउँला भनिहाल्छन् फेरि पुराबाट। जेनजी हो कि अर्को साम्पाङ हो कि अर्को बालेन शाह हो कि थाहै छैन, प्रभु शाह हो कि माओवादी हो कि। अनि यो डर र त्रासको बिचमा बाँच्ने कसरी, यो भयो नि त समस्या अहिलेको। त्यसपछि मान्छेले एउटा भरपर्दो विकल्प खोज्ने क्रममा कसैले फर्केर राजालाई सम्झे, कसैले राणालाई सम्झे, कसैले माओवादी सम्झे, केपी ओली मै हुँ भनिरहेछन्। यही हो नि त अहिलेको परिदृश्य। चाँडोभन्दा चाँडो चाहिँ यो स्थितिलाई हातमा लिने होइन, यो स्थितिबाट एउटा मार्गदर्शन तय गर्ने हो कि साथीहरूले एकले अर्कालाई तँलाई देखाइदिउँला, तेरो घर आगो लगाइदिउँला, तँलाई मारिदिउँला, के भने हो यो मैले बुझ्दै बुझिनँ। भिन्न मत राख्न पाइँदैन, एउटा मत लिएर हिँड्न पाइँदैन, अनि त्यसको जवाब तँलाई मारिदिउँला, तेरो घर आगो लगाइदिउँला, पख त। यही हो जेनजीको स्पिड, यही हो, यही हो जेनजी भने। कतै जेनजीको नाममा कुनै अर्काले टेकओभर त गरिसकेन विषयलाई। दुर्गा प्रसाईको विचारमा टेकओभर भइसक्यो, त्यसलाई जेनजीको स्पिडमा ल्याउनुपर्छ भन्ने होला।
यसो दलहरूको चाहिँ के अवस्था देख्नुहुन्छ तपाईँ अहिले?
होइन, दल त यो सबै दुष्परिणामको कारक दलहरू नै हुन् नि त, उनीहरू मुर्झाएको देख्छु म। प्रचण्ड नै यसको भाष्यकार भन्ने पनि एउटा कोण छ होइन, उनकै उत्तेजनापूर्ण अभिव्यक्ति र उनको कुण्ठाले नै यस्तो भएको भन्ने पनि छ। तर परिणाम उनको पक्षमा आइ नलागेपछिको छटपटाट होला, यही त होला नि।
अहिलेको सरकार को भूमिका र गतिविधिलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? के भइरहेछ सरकारमा बस्ने मान्छेहरू जसरी जुन प्रक्रियाबाट सत्तामा पुगे उनीहरू त्यहाँ पुगिसकेपछि गर्दैछन् के? तपाईँ के गरेको देख्दै हुनुहुन्छ?
होइन, उनीहरू जुन प्रक्रियाबाट त्यहाँ पुगे त्यसपछि उनीहरू त्यसैमा फँसेका छन् जस्तो मलाई लाग्छ। किनभने उनीहरू कसरी पुगे भन्ने उनीहरूलाई नै थाहा छैन जस्तो लाग्छ हामीलाई बाहिर हेर्दा, अथवा उनीहरू त्यहाँ पुग्ने पात्रहरू हुन् भन्ने पनि लाग्दैन। मलाई चाहिँ प्लेनको पाइलटको कुर्सीमा लगेर राखिदियो भने म के गर्छु होला? त्यही स्थिति त्यहाँ सुशीला कार्कीहरूको होला जस्तो लाग्छ मलाई। तर भन्नु हुँदैन, फेरि बोल्नै हुँदैन। त्यहाँका मन्त्रीहरूको बारेमा एक शब्द भनिहेर्नु त के हुन्छ अहिले? अनि जहाँ बोल्नु हुँदैन अनि त्यहाँ उत्तर दिनुको के अर्थ भयो त फेरि? नभए हामी वे आउट दिन्थ्यौँ नि। जस्तो जेनजीको लागि मैले 7 बुँदा वे आउट दिएको थिएँ, उनीहरू 0 बुँदाबाट चाहिँ यो यात्रामा निस्किए। अब त्यसको उत्तर म कसरी दिन सक्छु? कुनै बुँदै बाँकी छैन।
यो मन्त्री परिषदले पूर्णता पाउन नसक्नुको कारण के हो?
त्यही हो। अब त्यहाँ जम्मै गएर 500 भन्दा बढीको त म मन्त्री हुन पाऊँ भन्ने निवेदन छ अरे। त्यहाँ कतिजनालाई बनाउने त? 12 जनाको सिट छ, 9 जना कि कति त भइ नै सके। अनि कसरी त्यसलाई चाहिँ सम्बोधन गर्ने त? हामी एउटा वे आउट दिउँ, थर्काइहाल्छन्। तँलाई अब अर्को जेनजी विद्रोह भने तेरो घर भनिहाल्छन्। विश्वप्रकाशले मैले चाहिँ आँगनमा कसैलाई पनि बोलाउन सकिनँ भने भन्ने एउटा रोदन देख्थेँ नि त। बिचरा युवा नेता, सपना थियो होला एउटा पार्टीको महासचिव, तिहार मनाउला दसैँ मनाउला भन्ने थियो होला, घरमा आगो लाग्यो। बहादुरी हो त यो? किन मैले विश्वप्रकाशको नाम लिएको भने उनी त निर्दोष छन् नि त, सत्तामा कहिले सहभागी छैनन् नि उनी। यही कुरा रामनारायण बिडारीको पनि हो। अब यस्ता कैयौँ मान्छेहरू होलान् त्यहाँ, भीम रावलको नै कुरा पनि छ, मिलिरहेको छैन त तालमेल।
फेरि विष्णु रिमालको त केही भएन, ए के हो भन्दैछन् मान्छे त्यहाँ एमालेमा।
अब भनेपछि त अनि
यो समग्र आक्रोशको केन्द्रबिन्दु विष्णु रिमाल, उनको चाहिँ केही भएन,
आजै पहिलोचोटि नाम आएको सुने मैले पनि, विष्णु रिमालको त नामै आएको सुनेको थिएन मैले त।
यो के भएको भन्दैछन् मान्छे सामाजिक सञ्जालमा।
बस। अनि
योगेश भट्टराईको केही भएन, यो के भएको भन्दैछन्।
होइन, योगेश भट्टराईको त आक्रमण भएको थियो, तर समुदायले अनुनय विनय गरेर बचेको भनेर सुन्थेँ म।
यस्ता यस्ता प्रश्न पनि गरिराखेका छन्। भनेको शङ्काको कोण नि अनेक खालको। हुन त अब सामाजिक सञ्जालमा अनेक प्रवृत्ति र अवस्थाहरू आइराखेका हुन्छन्, त्यसलाई विषय बनाउन खोजेको चाहिँ होइन, तर यस्तो पनि आइराखेको छ भन्ने कुरा हो। डाक्टर साहब, अब के देख्नुहुन्छ त तपाईँले? समाधान केही देख्नु भएको छ? उचित समाधान के हो?
होइन, समाधान त हामी मिल्नु पर्यो। नेपाली नेपाली एक अर्कालाई तँलाई देखाइदिउँला, अब तेरो पालो, तँलाई म भनेको 21औँ शताब्दीमा सुहाउने कुरा हो। डरको शासन भएन त्यो। त्यही पनि विद्रोह पछिको परिस्थितिमा त त्यो हुँदै हुँदैन। त्यसो भने विद्रोहको के अर्थ भयो त? हामीले त यही कुरालाई रोक्न विद्रोह गरे होइन, अथवा जसले यो गरेको छ तिनीहरूलाई दण्डित गर्ने चाहना होइन हाम्रो। त्यो चाहना हो भने त्यतातिर चिज जानु पर्यो नि त।
मेरो सिंहदरबार जल्यो, मेरो सर्वोच्च अदालत जल्यो, मेरा गाविस भवनहरू विनष्ट भए, यो ठिक भएन भन्न पाइने कि नपाइने? यहाँको हिसाबले नपाइने भन्ने देखियो। यो क्रान्ति हो, ठिक छ, अर्को बनाइन्छ, तर मान्छेको ज्यानको मात्रै हिसाब किताब गरिनुपर्छ, अरूको हिसाब किताब हुँदैन भन्ने यहाँ लाइन आयो। त्यसो भने कार्की आयोग गठित छ त, उसको रिपोर्ट त पर्खिनु पर्यो नि त। हामीले के गर्ने त? अहिले नै आगो लगाइदिइहाल्ने अर्को घरमा, त्योतिर चिज गएको देखियो क्या।
यस्तो अवस्थामा पनि एउटा दलीय सहमति, एक खालको नागरिक समाजको भूमिका अगाडि देखा पर्न नसक्नुको कारण के हो डाक्टर साहब?
नागरिक समाज त यस्तो भयो भने त नेपालमा मिडिया, नागरिक समाज, बौद्धिक भन्ने छैन। पार्टीको कार्यकर्ता त्यो हुन सक्दैन, मैले पहिले भने होइन। नेपालमा मिडिया छैन, पार्टीको कार्यकर्ता मिडिया हुन सक्दैन। बौद्धिक छैन, किनभने ऊ पार्टीको कार्यकर्ता, पहिलो पार्टीको कार्यकर्ता हो, त्यसपछि बौद्धिक हो। पार्टीको कार्यकर्ता हुने बित्तिकै उसको सत्व सिद्धि हो नि, जसको सत्व सिद्धिएको छ। एकजना महिलाको एकचोटि सत्व सिद्धियो भने फर्केर आउँछ त्यो? उनी सतीदेवी रहन्छन्। पुरुष प्रधान भएको हुनाले पुरुषले चाहिँ जे गरे पनि हुने, महिलाले चाहिँ केही पनि गर्नु नहुने भएपछि त्यो पनि विद्रोहमा रूपान्तरित भयो। तर सत्व गुमेपछि त गुम्यो नि त। त्यसकारण नेपालमा नागरिक समाज छैन, मिडिया छैन, बौद्धिक छैन, उनीहरूको भूमिका पनि छैन। अस्ति निकाले त एक सुरुमा कति 18 जनाले, त्यसपछि 30 जनाले विज्ञप्ति त निकाले त, तिनीहरू काङ्ग्रेस एमाले हुन् भन्ने मान्छेले छोडिदिए, सक्यो। एउटा विज्ञप्ति निकाले सिद्धियो, फटायो, हिजो लुटेर खान्थ्यो।
त्यसले केही काम गरेन, त्यो विज्ञप्तिले खास केही काम गरेन।
कारण त्यही थियो। म त उसले चाहिँ काम नगर्ने भन्ने कुरा केही थिएन नि त, किन काम गरेन त उसले? नागरिक समाज भने त्यही हो नि त, त्यही होइन। मिडिया भनेको यही हो। उनीहरूको चाहिँ जुन सत्व हो त्यो सत्व विनष्ट भइसकेको हुनाले, सतीत्व नष्ट भइसकेपछि सतीको जुन एउटा अति शक्ति शास्त्रहरूमा मूल्याङ्कन गरिएको हुन्छ, सतीत्व गुमिसकेकी सती भई भने चाहिँ उसको जुन एउटा अन्तर्शक्ति हो त्यो शक्तिले काम गर्दैन भन्छ नि शास्त्रले। त्यसकारण सतीत्व बचाइराख्नुपर्छ। अनेक किसिमका यो शास्त्रमा यस्ता कुराहरू आउँछन् नि, कुन चाहिँले कसको सतीत्व लुटिदिए, महादेव कुन चाहिँ भेषमा आए, त्यसपछि तुलसी भयो, ढुङ्गो भयो, के के भयो भन्दैनन्, शराब दिएपछि लाग्ने भन्ने थियो नि त अहिले। अब अहिलेको गुरुले शराब दियो भने लाग्छ त? उहिले गुरु रिसाउलान् भन्ने कत्रो एउटा आतङ्कको स्थिति हुन्थ्यो। अहिले गुरु चेलाको सम्बन्ध छ त समाजमा? सबभन्दा पहिला गुरुलाई नै आगो लाउनुपर्छ भन्छन्, किनभने गुरु पनि गुरु जस्तो छैन। जब गुरु गुरु जस्तो छैन भने चेलो कहाँ चेलो जस्तो हुन्छ त फेरि? त्यसपछि अराजकता छाउँछ।
डाक्टर साहब, अब विकल्पबारे के भन्न चाहनुहुन्छ? विकल्पको कुरा
विकल्प त केही पनि छैन, हामी मिल्नुपर्छ। एउटै विकल्प, अन्तिम विकल्प त्यति नै हो, कि सकिनुपर्छ कि सच्चिनुपर्छ। सकिने कि सच्चिने, त्यो छनौट म उनीहरूलाई नै दिन्छु। उनीहरूको रवैया हेर्दाखेरि हामी सच्चिनेपट्टि छैनौँ, सकिनेपट्टि। तेरो घर आगो लगाइदिन्छु भने के हो? उसको घर चाहिँ बच्छ त भोलि? दुर्गा प्रसाईले त भनिरहेछन् त, तिमी पनि अब आगो लाउने हो को उत्तरमा के बाँकी छ र आगो लाउनु भन्दैछन् नि उनले। त्यसरी डढेका छौँ हामी। अब बाँकी भनेको अर्का घर डढाउने मात्रै रह्यो क्या, अर्कालाई मार्ने कुट्ने पिट्ने यो मात्रै रह्यो। अनि त्यहाँबाट क्रान्ति हुन्छ त? त्यो त अराजकताको बाटो, सकिने बाटो होइन त्यो। सकिनु भएन, सच्चिनु पर्यो। मैले देखेको विकल्प त्यही हो।
बेला बितिसकेन सचिनलाई।
होइन, राम्रो कहिले पनि it is never the late भन्छ नि, it is never the late. राम्रो गर्नलाई कहिले पनि ढिलो हुँदैन अरे क्या। नेपोलियनले भनेको असम्भव भन्ने डिक्सनेरीमै हुँदैन अरे। It is never the late. राम्रो गर्नलाई कहिले पनि ढिलो हुँदैन। नराम्रो गर्नलाई मात्रै ढिलो हुनसक्छ, तर राम्रो गर्नलाई कहिले ढिलो हुँदैन। अहिले नै थाले पनि भइहाल्छ। जस्तो मैले यहीँबाट एउटा समन्वयात्मक सम्झौताकारी भावना पनि पस्किन सक्छु, यहीँबाट म आगो पनि ओकल्न सक्छु। अनेक किसिमका आक्रमणहरू हुन्छन् नि त, तँलाई देखाइदिउँला, म पनि महेश बस्नेत जस्तो खुकुरी अगाडि राखेर पनि हुन सक्ने भयो। त्यही गङ्गुली मारको एउटा कथा छ नि त, बुद्धले चाहिँ अहिंसाको नारा दिए, अङ्गुली मार अहिंसाको नारा दिए।
अङ्गुलीमाल।
नारा दिइसकेपछि जो चाहिँ हिंसामा बाँच्थ्यो आयो तरवार लिएर, तँलाई नै काट्छु भन्यो। पख मेरो एउटा कुरा छ, त्यति गरिदिए अनि मार्लास्। के गर्नु पर्यो? अब अङ्गुली मार त डराउँदैन नि कोहीसँग पनि, यहाँ त सिंहदरबार जलाउने भन्दा नि खतरा हुन्छ उता। के गर्नु पर्यो तेरो भन भनेपछि त्यो रुखको एउटा हाँगो काटेर ल्याइदिए मलाई, अनि जे गर्नुपर्छ गर। एउटा ऊ त रुखै ढाल्ने हिम्मत भएको मान्छे, सिंहदरबार जलाउने भनेपछि त जाबो सर्वोच्च अदालत त के कुरा भएर, शेरबहादुरलाई घुच्चुक मार्नु त कत्रो कुरा भएर, बड्याङ्ग भाँचेर ल्याइदियो ल भन्थ्यो, ल ठिक छ, यो अब अन्तिम मेरो एउटा गरिदिए, यो लगेर जोडिदिए। अङ्गुली मारले कुरा बुझ्यो, त्यो सम्भव थिएन। त्यसपछि ऊ पनि भिक्षु भयो। हामी के हुने त? हामी अङ्गुली मार हुने कि झिझाको डाकु हुने त हामी, अथवा चम्बलको डाकु हुने, के हुने? फुलनदेवी भए पनि अन्त्यमा त उनको पनि गोलीद्वारा नै हत्या भयो। राम्रो कामको परिणाम राम्रो आउँछ भने नराम्रो कामको परिणाम ढिलो होला, नराम्रै आउँछ भन्छ नि गीताले। म गौतम यो महात्मा गान्धीको एउटा सिरियल हेरिरहेको थिएँ कि आज। अनेक प्रयास गरे अङ्ग्रेजसँग, सहमति नभएपछि अनि गान्धी अन्त्यमा अनसनमा बसे। 10औं 11औं दिन भइसकेपछि उनी आलस तालस भए र गीता पाठ पनि गर्न छोडे। त्यस्तै कुराहरू हुँदै हुँदै आखिरी भारत स्वतन्त्र भयो। त्यहाँबाट उनले के सन्देश दिन खोजे भने अहिंसात्मक तरिकाले पनि ठुलो स्वाधीनता प्राप्त गर्न सकिन्छ, त्यसको लागि हिंसै मचाउनुपर्छ भन्ने छैन, सिंहदरबार चलाउनुपर्छ भन्ने छैन भन्ने चाहिँ यो 20औं शताब्दीको यस क्षेत्रका सबभन्दा महान व्यक्ति महात्मा गान्धीको सन्देश हो। तर गौतम बुद्ध जन्मेको यस देशमा हामीहरू अहिले पनि तँलाई देखाइदिउँला, यसपछि तेरो पालो, खबरदार भन्ने कुरामाथि हामी गौरव गरिरहेछौँ भने हाम्रो भविष्य होला त? थाहा छ हामीलाई के भन्दैछौँ? थाहा छ हामी के हुने हो? थाहा छ हामीलाई यो बाटो कहाँ पुग्ने हो? थाहा त छ। थाहा पाएर यो गरिँदैछ कि त्यतिकै गरिँदैछ? यो अन्तिम मौका हो नेपालीहरूको लागि। यहाँबाट नसच्चिने भने उनीहरू सकिन्छन्। त्यसकारण मैले भने हामीसँग कि सच्चिने कि सकिने दुईटा मात्रै बाटो छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।